सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को भिडियो लिएर। आजको भिडियो के को बारेमा हो भनेर त भिडियोको टाइटल प्लस थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो पनि नेपालकै नम्बर 1 गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 7 को हुन गइरहेको छ र द भोइस अफ नेपाल सिजन 7 को अब अन्तिम चरण पुगिसकेको छ भने र द भोइस अफ नेपाल सिजन 7 को चारैवटा कोचले आफ्नो टप 1 प्रतिभाहरू पाइसकेको छ र ती चारजना टप 1 प्रतिभामध्ये यसपालिको द भोइस अफ नेपाल सिजन 7 चाहिँ कसको टिमले चाहिँ विनर हुन्छ होला र कसको टिमले बाजी मार्छ भन्ने विषयवस्तुबारे आज हामी छलफल गर्दैछौँ। र तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। र यसपालिको द भोइस अफ नेपाल सिजन 7 को कोचको रूपमा हामीले प्रमोद खरेल, राजु लामा, खेम सेन्चुरी र मेलिना राईलाई देखेका छौँ भने अब उनीहरूको टप 1 प्रस्तुतिको कुरा गरौँ। यसपालिको द भोइस अफ नेपाल सिजन 7 मा चाहिँ प्रमोद खरेलको टिममा चाहिँ पुनम रहेको छ भने राजु लामाको टिममा निता थापा मगर र यसैगरी खेम सेन्चुरीको टिममा चाहिँ सागर राई परेका छन् भने अन्तिममा फिमेल कोच मेलिना राईको टिममा चाहिँ सन्जिता परेको छ। र यसपालिको द भोइस अफ नेपाल सिजन 7 मा यी चार प्रतिभामध्ये कुन प्रतिभा चाहिँ विनर होला त? र यसपालिको द भोइस अफ नेपाल सिजन 7 मा तपाईहरूलाई प्रमोद खरेल, राजु लामा, खेम सेन्चुरी र मेलिना राई मध्ये कसको टिमबाट चाहिँ विनर हुन्छ होला जस्तो लाग्छ त? मेरो विचारमा चाहिँ फ्यान फलोइङको आधारमा र पपुलारिटीको आधारमा चाहिँ मलाई चाहिँ यसपालिको द भोइस अफ नेपाल सिजन 7 मा सागर संसार राई विनर हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि खेम सेन्चुरीको आजभोलि सामाजिक सञ्जालमा निकै नै हाइहाइती बढिरहेको छ भने यसपालिको द भोइस अफ नेपाल सिजन 7 को ट्रफी कतै खेम सेन्चुरीले त हात पार्ने होइन। यो चाहिँ मेरो पोइन्ट अफ भ्यूले मात्र हो र तपाईहरूको मनमा के लागिरहेको छ र तपाईहरूको सबैभन्दा फेभरेट कन्टेस्टेन्ट को हो, द भोइस अफ नेपाल सिजन 7 मा चाहिँ कसको टिम विनर हुन्छ जस्तो लाग्छ, कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यसपालिको द भोइस अफ नेपाल सिजनको फाइनल हेर्न कतिको आतुर हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईहरूको द भोइस अफ नेपाल सिजन 7 मा सबैभन्दा फेभरेट कोच को हो, कृपया त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।